म त तिम्रो घनश्याम, तिमी मेरो रात। अब एउटा भन्यो भने पक्षपात भयो। हे मसालो तिम्रो आँखैले भोट कम नआएको भए सायद निस्क्यो। पर्फर्मेन्स अफ the day त्यही दिन भन्छु आज मनका कुरा सुन्छु। अब पाल्दा पाल्दै अब लामो भयो अलिकति, फेरि त्यही अनुसार फरियालाई भुइँमा लतारी हाय। एउटा यो राम्रो यसले जित्नुपर्छ भन्ने भयो भने
के आफ्नो चिनारी नआएकै कारण तपाईँ जानुभएको हो त आइडलमा?
सायद त्यो के कारणले भएको हो भनेर थाहा पाएको। तिम्रो मायाले बाँधेर राख। आफ्नो भाग्यलाई दोस्याउने, समयलाई दोस्याउने, सम्पूर्णको मनमा एउटा बास, एउटा स्थान कुनै दुःखको थियो भने कुनै हाम्रो जजेस उहाँहरूको कमेन्ट.
नमस्कार दर्शकवृन्द, यहाँलाई स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ आइएमई मिडिया नेपाल र साथमा म छु निशा राई। दर्शकवृन्द, सदा चाहिँ आज पनि एकजना विशेष अतिथिको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ भर्खरै मात्र नेपाल आइडल सिजन 3 को टप 7बाट एलिमिनेट हुनुभएको किरण कुमार भुजेल हुनुहुन्छ। आज चाहिँ उहाँसँग नेपाल आइडलको यात्रा र गीत सङ्गीतकै सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। र अहिले चाहिँ भने आउनुहोस्, मेरो अतिथि किरण कुमार भुजेललाई कार्यक्रममा स्वागत गरौँ। ओके किरणजी, यहाँलाई स्वागत छ।
Thank you so much.
आरामै हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु।
के छ अहिलेको पछिल्लो समयको नयाँ खबर होइन? दुःखको कुरा, नेपाल आइडल सिजन 3 को टप 7बाट एलिमिनेट हुनुभयो, कस्तो छ, कस्तो फिल भइरहेछ, अवस्था कस्तो छ? दुःख लागेको होला होइन कि नर्मल अवस्थामा आइसक्नुभयो?
ठिकै छु अहिले। अब दुःख त अभियसली लागि नै हाल्छ होइन, तर ठिकै छु, खुसी नै छु। जे हुन्छ राम्रैको लागि हुन्छ।
खुसी चाहिँ कुन हिसाबले खुसी हुनुहुन्छ? मान्छे दुःखी हुन्छ नि त होइन, अब आइडलबाट आउट भएँ भन्ने टाइपको एक किसिमको।
मलाई चाहिँ अब आउट भयो भनेर दुखेँ, टप 7सम्म भनेको अब it's not a joke होइन, त्यही भएर पनि म खुसी छु यो मानेमा चाहिँ।
टप 7 पुग्नु नि तपाईँको लागि एउटा विनर बराबर सोच्नुभयो।
एकदमै एकदमै धेरै, त्यो त्यही नै हो भनौँ न, त्यही नै सोचेको छु मैले।
ओके, तपाईँले भन्नुभएको थियो मलाई पैसा होइन नेम फेम चाहिएको थियो होइन, त्यस कारणले गर्दाखेरि म यो फिल्डमा आएँ भनेर भन्नुभएको थियो होइन।
हजुर हजुर,
खास चाहनुभयो कि तपाईँले नेम नै हो नि त होइन, त्यस कारणले गर्दाखेरि पनि अब टप 7मा आइपुग्दाखेरि तपाईँलाई 3 करोड जनताले चिन्नुहुन्छ होइन।
एकदमै धेरै।
हुन त तपाईँ जस्तो धेरैजना प्रतिस्पर्धीहरू अगाडि बढ्न चाहनुहुन्थ्यो होइन, उहाँहरूको यात्रा बिस्तारै बिस्तारै टुङ्गिँदै आयो, तर तपाईँ टप 7मा आएर धेरै दर्शक श्रोताहरूको आँखा आँखामा मन मनमा पर्नुभएको छ, कस्तो लाग्छ?
हजुर, ए रमाइलो छ, राम्रो लाग्छ, खुसी लाग्छ एक हिसाबले होइन। जस सम्पूर्ण नेपाली, सम्पूर्ण अब जति पनि नेपाल आइडल हेरेर बस्नुहुने सम्पूर्णको मनमा एउटा बास, एउटा स्थान मैले ओगटेको देख्दाखेरि चाहिँ होइन, एकदमै खुसी लाग्छ। एउटा केही मैले छाप पारेको रहेछु उहाँहरूप्रति होइन, उहाँहरूको माया देख्दाखेरि एकदम खुसी लाग्छ।
हजुर, ओके, तपाईँको नेपाल आइडलको यात्रा समग्रमा कस्तो भयो, कसरी सम्झिनुहुन्छ त्यो यात्रालाई?
त्यो यात्रामा उतार चढाव त भइ नै हाल्यो होइन, एक हिसाबले पर्फर्मेन्स राम्रो, कहिले नराम्रो, कहिले राम्रो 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 होइन, त्यो हिसाबले राम्रै थियो। अनि भनौँ न अब एक हिसाबको राम्रो नै भयो। जति पनि मैले भोगेँ त्यो सबै मेरो लागि एउटा लेसन थियो होइन, एउटा कुनै दुःखको थियो भने कुनै सुखको लेसन थियो। सो समग्रमा एकदम रमाइलो थियो, राम्रो थियो।
जस्तो नेपाल आइडलको एकदम बिर्सन नसक्ने पलहरू, बिर्सन नसक्ने कुराहरू चाहिँ के छ त्यहाँको?
एकदमै अब बिर्सन नसक्ने, अब त्यो जब स्टेजमा हुन्थेँ होइन, पुग्थेँ, त्यो स्टेजको एउटा इन्भाइरोमेन्ट, एउटा रमाइलो क्षण, त्यो कुराहरू म बिर्सिन कहिले पनि सक्दिनँ होइन। त्यतिखेरको एकदमै रमाइलो रमाइलो पल थियो त्यो एउटा होइन स्टेज। र सँगसँगै अब साथीभाइहरूसँग रमाइलो हाँसी मजाक होइन, अनि हाम्रो जजेस उहाँहरूको कमेन्ट, यो कुराहरू चाहिँ एकदमै याद आइरहन्छ सधैँभरि।
जस तपाईँ आउट हुँदाखेरि चाहिँ अब यहाँको एउटा हुन्छ नि रमाइलोपन नै हामीले गुमाउँछौँ जस्तो फिल हुन्छ भन्ने टाइपको इन्दिरा म्यामले कुरा गर्नुभएको थियो। भनेपछि तपाईँ त्यहाँको एकदमै ह्युमरस, एकदमै फन्नी हुनुहुन्थ्यो कि सबैलाई हँसाउने, सबैसँग रमाइलो गर्ने टाइपको हुनुहुन्थ्यो कि के हो त्यहाँनिर सायदै म्यामको कुरा अनुसार?
त्यस्तै नै थियो मेरो पर्फर्मेन्स पनि त्यही अनुसारको हुन्थ्यो, सधैँ रमाइलो गर्ने टाइपको होइन, इन्जोय गरेर आफै म आफै इन्जोय गरेर हुन्थेँ होइन।
जस स्टेजमा पुगिसकेपछि सबैलाई एउटा रमाइलो अनुभूति मैले गराउँथेँ भन्दा नि गराउने रहेछु मैले। त्यो अनुसारको जुन म्यामले त्यो कमेन्ट गर्नुभयो, त्यो कुरा भन्नुभयो होइन, त्यो सुन्दाखेरि चाहिँ जस मैले त्यो टाइपको मैले गराउने रहेछु होइन। सो एकदमै त्यो कुरा सुन्दाखेरि चाहिँ एकदम खुसी पनि लाग्यो मलाई, केही राम्रो कुराहरू सुन्दाखेरि चाहिँ होइन, केही राम्रो रहेछु भनेर खुसी लागेको थियो।
ओके, जस जजहरूलाई रुवाएर निस्किनु भयो होइन, तपाईँको कन्टेस्टेन्ट साथीहरू पनि धेरैजना रोइरहनु भएको थियो, इभन जजहरू पनि सबै रोइरहनु भएको थियो, सबैलाई रुवाएर निस्किनु भयो होइन। सोच्नु भएको थियो म यो राउन्डबाट चाहिँ आउट हुन्छु कि जस्तो केही तपाईँलाई फिल भएको थियो?
अहिले नै चाहिँ अब आउट हुँदिनँ भन्ने चाहिँ मैले सोचिरहेको थिएँ होइन। अब तर जस्तो सोच्छ त्यस्तो हुँदैन भन्ने कुराहरू त अब हामीलाई सबैलाई थाहा नै छ होइन, सोचे जस्तो हुन्न जीवन भने जस्तै। त्यही भएर अब ठिकै छ, जे भयो राम्रैको लागि हुन्छ भन्ने कुराहरू, अब बी पोजिटिभ।
एकदमै पोजिटिभमा सोचाइको हुनुहुँदो रहेछ होइन, त्यही कारणले गर्दा पनि यहाँसम्म पुग्नु भयो होइन, तपाईँको एउटा इमान्दारिता, एउटा सकारात्मक सोच होइन, लगनशीलताले गर्दा।
हजुर हजुर हजुर
ओके किरणजी, हामी यो बसाइमा अब यति राम्रो स्वरको धनी हुनुहुन्छ होइन, नेपाल आइडलमा आगो लाएर निस्किनु भएको छ। अहिलेको बसाइमा हामी तपाईँले नेपाल आइडलमै एकदमै राम्रो राम्रो गीतहरू गाउनुभएको थियो, जति पनि तपाईँले गाएको गीतहरूमा राम्रो हुन्छ नि कमेन्टहरू आउने होइन, कहिलेकाहीँ जजहरूको अब राम्रो सबैजनाको स्ट्यान्डिङ ओभेसन पाउनुहुन्थ्यो होइन, एउटा कुनै गीत?
हजुर हजुर हजुर। ओके, एउटा रमाइलो गीत यहाँहरूको लागि मैले लास्ट अस्ति त्यही मतलब जुन गीत गाएर म आउट पनि भएको थिएँ होइन, हाम्रो मिस नेपालसँग एउटा रमाइलो डान्स पनि भएको थियो एकदमै।
ए हजुर हजुर, मजाले नचाउनु भएको थियो।
हजुर, नसालु तिम्रो आँखाले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, हे नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले, ए उत्तौली मोरीले हिस्सी परेकी गोरीले जिउनै गाह्रो पर्यो नि मलाई, ए नसालु तिम्रो आँखैले मलाई लट्ठै पार्यो तिम्रो हेराइले। Thank you.
Wow, जुनै पर्फर्मेन्स पनि तपाईँको एकदमै राम्रो के हुन्छ नि, सुनिरहनु लाग्ने, गाउँदाखेरि पनि नसकियोस् जस्तो लाग्ने होइन, एकदमै राम्रो गाउनुहुन्छ होइन, स्वरमा यति धेरै जादुमय आवाज छ होइन, यति धेरै हुन्छ नि स्वरमा अब के भन्ने तारिफ, तपाईँको स्वर यस्तो छ भनेर तारिफ गर्नको लागि शब्द पनि छैन जस्तो लाग्छ कि, त्यति राम्रो गाउनुहुन्छ।
Thank you. Thank you so much. Thank you.
किनभने जजहरूले पनि त्यति राम्रो तपाईँलाई जहिले पनि कमेन्टहरू गरिरहनुहुन्थ्यो होइन।
हजुर
के लाग्छ तपाईँलाई अब हुन त भोटकै कारणले निस्किनु भयो होइन, भोट कमै आएर हो त निस्केको तपाईँ?
हजुर हजुर, त्यही नै हो, भोट कमै आएर निस्केको हो म होइन। अब यदि भोट कम नआएको भए सायद निस्किँदैन थियो होला, पर्फर्मेन्सले निक्लिने भएको भए मेरो आगामी दिनहरूको I mean अघिल्ला हप्ताको भोट I mean performance राम्रै थियो होइन, 10मा 10 मार्क्सहरू थियो मसँग। सो भोटकै कारणले हो भनौँ।
त्यति राम्रो पर्फर्मेन्स दिइरहँदाखेरि पनि के कारणले भोट कमी आयो जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो कहिलेकाहीँ हुन्छ नि, गरिराख्दाखेरि पनि एक हिसाबको मान्छेलाई मेरो जति गरिराख्ने मान्छेहरूलाई अब त्यो होइन ठिक छ यसपालि अलिकति कम गर्छु म भन्ने त्यो टाइपको सायद भएर पनि हुनसक्छ होइन। यो पालि अब ठिक भइहाल्छ, राम्रो भएको छ उसको, अब यो पालि अलिक कम नै गरौँ भोट, फेरि अर्कोचोटि छँदैछ नि भन्ने सायद त्यो हिसाबले पनि हुनसक्छ। या अब होइन मैले हाम्रो अब जतिले गरिराख्नु भएको थियो त्यो हिसाबले त्योभन्दा बढी मेरो अब अरू पार्टिसिपेन्ट अरू मेरो प्रतिस्पर्धीहरू हुनुहुन्थ्यो, उहाँले अब अझ बढी धेरै उहाँहरूको भोट बढी भएर हुनसक्छ होइन, जे पनि हुनसक्छ। अब जे होस् भोट कम भयो त्यही नै हो।
तपाईँ जुन दिन आउट हुनुभयो त्यस दिन तपाईँ पर्फर्मेन्स अफ the day पनि हुनुभएको थियो होइन, त्यति राम्रो अब पर्फर्मेन्स अफ the day पाइरहँदाखेरि तपाईँ आउट हुनुभयो होइन, एकदमै चित्त दुखाइको कुरा चाहिँ त्यहाँ छ।
हजुर हजुर,
अब पर्फर्मेन्स अफ the day पनि हुने, आउट पनि हुने, अलिकति चित्त नबुझेको कुरा चाहिँ दर्शकको यहाँनिर छ कि के भन्नुहुन्छ यस विषयमा तपाईँ?
खासमा यस्तो हो, कस्तो भन्दाखेरि अब पर्फर्मेन्स अफ the day त्यही दिनको मात्रै हामीले हेर्छौँ होइन त्यो दिनमा चाहिँ, किनकि तर भोट माग्ने चाहिँ हामीले अघिल्लो हप्ताको पर्फर्मेन्सले गर्ने हुन्छ नि त होइन। त्यो अघिल्लो हप्ताकोले हामीलाई भोट आएको हुन्छ अनि त्यो दिनको पर्फर्मेन्स चाहिँ अब केही नै हुँदैन, जजमेन्ट पनि हुँदैन एक होइन त्यो दिनको दिन चाहिँ। अनि त्यो दिनको मात्रै हो नि त पर्फर्मेन्स अफ the day पाएको पनि होइन। अनि त्यसले चाहिँ त्यो भोटमा केही पनि असर परेको हुँदैन। त्यही भएर पनि अब त्यो दिन अब मैले पर्फर्मेन्स अफ the day पनि पाएँ। अब भोट त अघिल्लो राउन्ड अघिल्लो हप्ताको उस पर्फर्मेन्सले पाउने हो, त्यही हिसाबले पनि अब ठिकै छ।
ओके, तपाईँको नेपाल आइडलभरि स्वरको तारिफ त छँदै नै छ होइन, मान्छेको पनि खुब तारिफ हुने गर्थ्यो।
हजुर हजुर
इभन तपाईँको अरू भन्दा यो जुङ्गाको चाहिँ एकदमै तारिफ हुन्थ्यो, जुन जजहरूबाट पनि एकदमै राम्रो तारिफ भइरहन्थ्यो र आज फेस टु फेस भेट्दाखेरि पनि मलाई पनि फिल भयो एकदमै राम्रो होइन।
हजुर।
यो तपाईँले हुन्छ नि रहरले नै पाल्नु भएको हो कि सोख हो कि मतलब के हो, यो बारे पनि थोरै खुलाइदिनुहोस् न आज तपाईँको यो जुङ्गाको रहस्य।
खासमा अब के हो मलाई नै अचम्म लागिरहेको छ, खोइ किन पालेँ मैले भन्ने कुराहरू होइन। अब फर्स्टमा त अब जब दारी आउनु थाल्यो, जुङ्गा आउनु थाल्यो होइन, ठिकै छ भन्ने र अब काटिन्थ्यो, सेभिङ हुन्थ्यो होइन, सेभ गरिन्थ्यो। अनि पछाडि बिस्तारै अब अल्छी लाग्दा कति काट्नु यार जतिखेर नि अब भन्ने हुन्थ्यो। अनि ठिक छ अलिकति पालौँ भन्ने हुन्थ्यो। अनि पाल्दा पाल्दै अनि अब पाल्दा पाल्दै अब लामो भयो अलिकति, फेरि त्यही अनुसारले अब बनाउनु थालेँ। अनि त्यही कुरा चाहिँ फेरि अहिले आएर एउटा हुन्छ नि पहिचान भएको छ त्यही कुरा होइन। अनि ठिक अब ठिकै छ, खुसी पनि लाग्छ एक हिसाबले अब, तर किन पालेँ मलाई पनि थाहा छैन। तर यो चाहिँ
पुरा रणवीर सिंह टाइपको पाल्नु भएको छ होइन, फेस पनि त्यस्तै झन्झनै म्याच गर्ने सार्प टाइपको होइन।
हजुर
जस्तो उहाँ इन्दिरा म्यामले भन्नुहुन्थ्यो जस्तो दारी तपाईँको सार्प छ त्यस्तै खालको पर्फर्मेन्स दिनु भयो तपाईँले भन्ने टाइपको कुराहरू गर्नुहुन्थ्यो।
हजुर
जस्तो अहिले तपाईँले यो तपाईँको दारी जुङ्गालाई चाहिँ एकदम तपाईँले आफ्नो एउटा पहिचान पनि बनाएको छ होइन।
हजुर एकदम एकदम सायदै काट्दिनँ होला सायदै।
अब त कहिले काट्नु होला सायद झनै। ओके, फेरि अहिलेको बसाइमा फेरि एउटा अर्को जुन तपाईँलाई त यो हुन्छ नि अर्को गीत छ नि एउटा खुब चिनाएको
हजुर हजुर राधा घनश्याम।
राधा घनश्याम, त्यो पनि थोरै नसुने चाहिँ अलिक चित्त बुझेन होइन, फेस टु फेस आज।
हजुर हजुर ओके ओके हुन्छ स्योर। हे फरियालाई भुइँमा लतारी, हाय फरियालाई भुइँमा लतारी, हेर्छौ वारिपारी, हेर्छौ वारिपारी, केलाई साँचो कान्छी नानी जो बनको भा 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 भारे, म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारे, हाय म त तिम्रो घनश्याम तिमी मेरो राधा पियारे। Thank you.
वा, यो गीतले तपाईँलाई धेरै चर्चामा ल्यायो है, धेरै जनाले चिन्नुभयो भनौँ न यो गीतबाट तपाईँलाई होइन।
हजुर एकदमै एकदमै हजुर
हुन त तपाईँले कुनै पनि गीत अब नराम्रो गाउनुभएको छैन, सबै एक्साइट गाउनुभएको छ, तर गीत वाइज पनि मान्छेलाई अलिकति नोटिस गर्ने रहेछ होइन। यो गीत तपाईँलाई धेरै नोटिस भएको थियो होइन।
हजुर एकदमै हजुर
जस्तो अब टप 6 हुनुहुन्छ होइन, अब तपाईँ एउटा आइडलबाट आउट भइसकेपछि तपाईँ एउटा अडियन्सको रूपमा हेर्नुहुन्छ त्यो आइडललाई, त्यो स्टेजलाई होइन।
हजुर।
अब टप 6 हुनुहुन्छ, अब तपाईँ एउटा अडियन्सको हिसाबले हेर्दाखेरि होइन, तपाईँले सबैभन्दा मनपर्ने एज अ त्यहीँ बस्दा पनि तपाईँले नोटिस गर्नुभयो होला, सबैभन्दा मनपर्ने अब कन्टेस्टेन्ट चाहिँ को लाग्छ तपाईँलाई त्यहाँनिर एउटा एज अ अडियन्सले चुज गर्नुपर्दा?
खै के भन्ने अब मैले सबैलाई एउटै एन्सर दिइरहेको छु होइन। कस्तो भन्दाखेरि मलाई सबै नै मनपर्छ, एउटा भन्ने नै छैन होइन। अब एउटा भन्यो भने पक्षपात भए जस्तो हुन्छ, किनकि मैले बुझेको छु, मैले देखेको छु, मैले भोगेको छु नि त सबैजना होइन, चिनेको छु मैले राम्रोसँगले। त्यो हिसाबले भन्दाखेरि सबै मनपर्छ मलाई, सबै डिजर्भिङ हुनुहुन्छ, सबैले जित्ने सम्भावना छ, त्यही नै हो।
जित्ने त एकजनाले हो,
एकजनाले हो तर सम्भावना सबैको छ।
सम्भावना सबैको छ होइन, यसले जित्छ भनेर भन्न सक्नुहुन्न।
हजुर त्यो चाहिँ भन्न सकिन्न, त्यो चाहिँ भन्न सकिन्न।
एज अ ट्यालेन्टको हिसाबले हो भने त तपाईँ पनि जित्ने मान्छे हो नि त होइन।
हजुर हजुर
त्यो हिसाबले हेर्ने हो भने एउटा ट्यालेन्टको हिसाबले हेर्नु, तपाईँ ट्यालेन्टको हिसाबले आउट भएको होइन नि त। तपाईँ एउटा जनताको भोटको कमीले गर्दा, एक भोट दुई भोटको कमीले तलमाथिले गर्दा मात्रै आउट हुनुभयो, तपाईँ पनि एउटा डिजर्भिङ व्यक्ति हो नि त होइन।
हजुर हजुर
भनेपछि तपाईँ भन्न सक्नुहुन्न कि यो मान्छे चाहिँ विनर हुन्छ, भन्न सक्नुहुन्न होइन।
त्यो चाहिँ भन्न सक्दिनँ। हजुर
अब तपाईँ एउटा तपाईँको चाहना यो भइदिए हुन्थ्यो भन्ने यो कन्टेस्टेन्ट
फेरि त्यो पनि भन्न सक्दिनँ म। एउटै एन्सर क्वेसन भयो, एउटै एन्सर दिन्छु म, त्यही नै हो। सबै मलाई सबै अब हुन्छ नि राम्रो लाग्छ, सबैजना बेस्ट एन्ड बेस्ट हुनुहुन्छ होइन। त्यही भएर यही नै हुनुपर्छ भन्ने पनि लाग्दैन मलाई, सबैजना राम्रो हुनुहुन्छ। फेरि एउटालाई एउटा यो राम्रो यसले जित्नुपर्छ भन्ने भयो भने अरूलाई फेरि अरू चाहिँ के त, अरू चाहिँ राम्रो होइन भन्ने मात्रै हो भन्ने कुरा आउँछ होइन। सो अहिलेलाई सबैजना राम्रो हुन्छ, सबैजनाले जित्नुपर्छ।
जस्तो अब कतिले चाहिँ राम्रो प्रतिस्पर्धीहरू आउट हुँदाखेरि के भन्छन् भने होइन, अलिकति यो भोटिङमा पनि पक्षपात गर्यो जज, मतलब I mean आयोजकले भन्ने कुराहरू पनि एज अ अडियन्सबाट आउने कुराहरू हो होइन। अब यति राम्रो प्रतिस्पर्धीलाई अब फेरि अगाडिको दिनमा पनि तपाईँले राम्रो पर्फर्मेन्स दिनुभएको थियो, त्यो हुँदाहुँदै पनि आउट हुँदाखेरि चाहिँ कतिपय अडियन्सहरूले चाहिँ आयोजकहरूले यो भोटमा पक्षपात गर्यो, तलमाथि गर्यो, हुन्छ नि भोट सो हुनुपर्छ, देखाउनुपर्छ भन्ने कुराहरू आउँछ होइन। अब तपाईँहरूलाई भोट त सो हुँदैन नि त होइन, तपाईँलाई अब एक दुई भोटले कमी भएर आउट भयो भन्छन् होइन। के लाग्छ तपाईँले यो रियालिटी सोमा पक्षपातको कुराहरू पनि आइरहेको अवस्थामा तपाईँ यो बारेमा के भन्नुहुन्छ?
यो चाहिँ जति पनि अब यस्तो कुराहरू निस्किन्छन् यो बाहिर बाहिरबाट मात्रै आउने कुरा हो, भित्रबाट कहिल्यै आउँदैन यस्तो कुराहरू होइन। यदि भन्ने नै हो भने पक्षपात कुनै हिसाबबाट नै हुँदैन यो यसमा चाहिँ। एक त किन हुँदैन भनेदेखि जति पनि भोटिङ हुन्छ सबै सिस्टममा बसेर हुन्छ होइन, अनि सबै कुराहरू डिटेल नै हुन्छ उहाँहरूसँग होइन, सम्बन्धित मान्छेसँग डिटेल नै हुन्छ। यदि मैले चाहेँ भने उहाँले मलाई त्यो डिटेल देखाउन सक्नुहुन्छ होइन, तर मलाई विश्वास छ त्यो कुरा चाहिँ होइन, किनकि म भोटकै कारणले आउट भएको हो होइन। यदि उहाँलाई अब हटाउनु नै थियो भने त मलाई किन अहिलेसम्म तानिराख्नुहुन्थ्यो? मभन्दा अझ राम्रो राम्रो गाउनेहरू या मभन्दा राम्रो भोट ल्याउन सक्ने मान्छेहरू अरू पनि हुनुहुन्थ्यो होला होइन। त्यो हिसाबले यदि सोच्ने हो भने त्यही भएर चाहिँ मलाई जहाँसम्म लाग्छ भोटकै कारणले हो होइन। र मैले अब म चाहन्न पनि मलाई सो गर्नुपर्छ, मैले हेर्नुपर्छ, म हेर्न चाहन्छु, म त्यो पनि भन्न चाहन्न होइन। मलाई विश्वास छ त्यो कुरामा चाहिँ, किनकि जनताले जति माया गर्नुभएको छ त्यो मेरो लागि एकदमै धेरै नै हो, राम्रो, खुसी पनि लाग्छ होइन। त्यही नै हो, भोट थोरै भयो त्यही भएर आउट भएँ।
अबको दिनमा चाहिँ जस्तो अब सिजन 4मा त सायद जान पाउनुहुन्न होला, जस्तो अब भोइस अफ नेपालहरू पनि छन् होइन, रियालिटी सोहरू राम्रो राम्रो चलिरहेको अवस्थामा नेक्स्ट इयर चाहिँ अरू कुनै रियालिटी सोहरूमा जाने सोच राख्नु भएको छ कि छैन अबको दिनमा?
अब सायद हुन्छ नि, अबको रियालिटी सोहरू जानुपर्छ जस्तो लाग्दैन मलाई चाहिँ, किनभनेदेखि टप 7 भनेको एक हिसाबले सोच्ने हो भने विनर सरकै हो होइन, मात्र भोटिङ सिस्टमले मात्रै फरक पार्ने हो होइन। यदि पर्फर्मेन्स वाइज र ट्यालेन्ट वाइज हेर्न जाने हो भने त जो दिन तपाईँ भोटिङ राउन्डमा आइपुग्नुभयो त्यो दिन नै तपाईँको एउटा हुन्छ नि तपाईँ नै विजेता हो भन्ने एउटा भइसकेको तपाईँले ठान्नुपर्ने हुन्छ होइन। त्यसपछि भनेको त जनताले अब भोटको कारणले हो के गर्ने हो कसरी गर्ने हो होइन, नत्र त जजिङ वाइज आउँदाखेरि त हामी टप 12सम्म चाहिँ सबै एउटै एउटै डिजर्भिङ भएर चाहिँ हामी आएको हो नि त होइन, त्यस्तो हो।
ओके, तपाईँको चाहिँ आफ्नो गीतहरू चाहिँ कतिवटा रेकर्ड गराउनु भएको छ यो जुन अब पहिला पनि अगाडि तपाईँ त नेपाल आइडलको सिजन 2 1मा होला सायद होइन, टप कतिसम्म पुग्नु भएको, 50सम्म पुग्नु भएको थियो होइन।
टप 50
त्यस पश्चात पनि अब सङ्गीत क्षेत्रमै रहनु भएको थियो। तपाईँको आफ्नो सिङ्गल सोलो सङहरू चाहिँ कतिवटा रेकर्ड गराउनु भएको छ?
अराउन्ड 40-50 सायद भयो होला।
ओहो, भनेपछि तपाईँ त धेरै हुन्छ नि फेमस व्यक्ति नै हुनुहुन्थ्यो रहेछ होइन। अब 40-50 गीत रेकर्ड गराउनु भनेको त नर्मल कुरा होइन, तर पनि तपाईँ अब त्यति धेरै रियालिटी सोमा जानै पर्छ जस्तो खालको व्यक्ति चाहिँ नलाग्ने, अब 40-50वटा गीत रेकर्ड गराएर यही क्षेत्रमा तपाईँ अगाडि बढिरहनु भएको थियो, के आफ्नो चिनारी नआएकै कारण तपाईँ जानुभएको हो त आइडलमा?
खासमा भएकै त्यही हो खासमा होइन। 40-50वटा गीत रेकर्ड भए तापनि अब एउटा जुन चाहिँ पाउनुपर्ने नाम होइन, एउटा नाउँ भइसकेपछि मैले यो बाटो अप्नाएको भनौँ न, नेपाल आइडल सिजन 3 म गएको हो त्यही कारणले।
के कारणले चाहिँ गुमनाम हुँदो रहेछ गायक गायिकाहरू? यति राम्रो 40-50वटा गीत गाउँदाखेरि पनि कमसेकम होइन एउटा गीतले चिनाउनु पर्ने हो नि त होइन, एउटा गीतले त अलिकति माथि ल्याउँछ नि त जुनै पनि व्यक्तिलाई, गायक गायिकालाई। खास के कारणले तपाईँ चाहिँ गुमनाम हुनुभयो होइन? अब अहिले त तपाईँको अब तपाईँलाई धेरैले चिन्नुहुन्छ, त्यो समयमा तपाईँ के कारणले गुमनाम हुनुभयो त त्यति धेरै गीत रेकर्ड गरिसकेको एउटा गायक?
सायद त्यो के कारणले भएको हो भनेर थाहा पाएको भए म नेपाल आइडल जाँदिनँ थिएँ होला होइन, सायद जाँदिनँ थिएँ होला। अब त्यतिखेर लक थिएन।
जस दर्शकलाई रुचाउने हिट गीत दिन सक्नु भएन कि के लाग्छ?
गीत राम्रो छ, गीत धेरै राम्रो छ, गीत स्ट्यान्डर्ड छ होइन, क्वालिटीको गीत छ, तर त्यो हुँदा हुँदै पनि अब नचल्दाखेरि चाहिँ कहिलेकाहीँ हुन्छ नि आफ्नो भाग्यलाई दोस्याउने, समयलाई दोस्याउने, सायद त्यही नै हो, मलाई पनि त्यही नै लाग्छ। कहिलेकाहीँ भाग्य छैन भने केही पनि अब जस्तो पाउने कुरा पनि पाउँदैनौँ भन्छौँ नि होइन। यदि अब भाग्य छ भने अब जसरी पनि अब त्यो कुराहरू हातमा पर्छ या भन्ने कुराहरू हुन्छ नि, समय राम्रोसँग चल्यो भने राम्रो हुन्छ भन्ने कुराहरू हुन्छ नि। म पनि त्यही नै सोचिरहेको छु। सायद मेरो त्यतिखेर लक थिएन, मेरो टाइम राइट टाइम थिएन, सायद त्यही नै होला।
ओके, तपाईँको अर्को पनि एउटा गीत थियो जुन आइडलमा भन्छु आज मनको कुरा, जजहरूले एकदमै रुचाइदिनु भएको र न्युजहरूले त तिमीले आजसम्मको राम्रो पर्फर्मेन्स दियो भनेर पनि उहाँलाई कमेन्ट गर्नुभएको थियो।
हजुर,
यो गीत पनि थोरै सुनाइदिनुहोस् न है।
अवश्य हुन्छ। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनीसम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली सुन्छौ भने तिमी। Thank you.
Okay, तपाईँ त योभन्दा अगाडि पार्श्व गायनहरूमा पनि धेरैवटामा गाइसक्नु भएको छ होइन?
हजुर,
कतिवटा मुभीहरूमा तपाईँले गीत गाइसक्नु भएको छ?
चार पाँचवटा मुभीहरू भयो होला सायद। कति अब रेकर्डेड I mean release भइसक्यो, कति अब हुन बाँकी छ होइन, फ्लोरमै भइरहेको छ।
जस्तो तपाईँले गाइसक्नु भएको रिलिज भइसकेको फिल्म चाहिँ कुन चाहिँ हो?
रिलिज भइसकेको मुभी तपाईँको एउटा the winner भन्ने मुभी छ, एउटा सुकुल गुन्डा भन्ने मुभी छ, अर्को एउटा नाम मलाई ठ्याक्कै याद भएन गीत।
हजुर, ओके, धेरै छ होइन। ओके किरणजी, अबको तपाईँको नेपाल आइडलको यात्रा मात्रै टुङ्गिएको हो होइन? हुन त तपाईँ इन्डस्ट्रीमा धेरै अगाडिबाट हुनुहुन्छ, धेरै पुरानो व्यक्ति हुनुहुन्छ होइन, यो इन्डस्ट्रीको बारे धेरै थाहा छ तपाईँलाई। अबको दिनमा चाहिँ तपाईँ के गर्ने योजना गर्दै हुनुहुन्छ? अबको दिनमा तपाईँको दिनहरू कसरी अगाडि बढ्छ? अबको तपाईँको यो नेपाल आइडल पश्चातको दिनहरू?
अबका दिनहरू मेरो यही नै हुन्छ, गीत सङ्गीतमै हुन्छ। तर गीत सङ्गीत कसरी अगाडि लिएर आउने, कस्तो गीत अगाडि लिएर आउने भन्ने कुराहरूमा बढी फोकसको हुनेछ होइन। त्यही नै हो, तर यसैमा अगाडि बढ्नेछु, गीत सङ्गीतलाई नै अगाडि बढाउनेछु म।
ओके, अब नेपाल आइडलसँगै अर्को एउटा हाम्रो रियालिटी सो होइन, कमेडी च्याम्पियन पनि चलिरहेको छ, कतिको हेर्न भ्याउनु भएको छ?
कहिलेकाहीँ फ्याटाफुट्टा त्यो काटेर भिडियो अब I mean हुन्छ नि, त्यो फेसबुकमा आउँछ, त्यो भिडियोहरू चाहिँ हेरेर आउँछु म।
जस्तो अहिले उहाँ त्यहाँ पनि टप 3 हुनुहुन्छ होइन, यसको पनि अब फाइनल नजिकिँदैछ, चैत्र सायद 1 गते होला होइन।
ए हजुर हजुर।
तिनजना मध्ये मनपर्ने कन्टेस्टेन्ट को हुनुहुन्छ तपाईँलाई यो कमेडी च्याम्पियनमा चाहिँ?
अब सरी टु से है, मलाई खासमा नाम थाहा छैन, को को हुनुहुन्छ भनेर मलाई एक्ज्याक्टली थाहा छैन होइन।
एक्ज्याक्टली थाहा भएन होइन?
मलाई एकजना हाम्रो सुमन कार्कीजी हुनुहुन्थ्यो, उहाँ चाहिँ म उहाँसँग चाहिँ राम्रो हाम्रो चिनजान छ।
ए हजुर हजुर
उहाँ चाहिँ एकदम मनपर्ने पर्थ्यो मलाई होइन, पहिलादेखि नै एकदमै राम्रो कमेडियन पनि हुनुहुन्थ्यो।
हजुर हजुर,
तर उहाँ आउट हुनुभएछ, मैले पछि थाहा पाएँ होइन।
आउनुभयो। हजुर हजुर
उहाँ चाहिँ राम्रोसँग चिन्छु। अरू चाहिँ अरूको मैले हेर्नु चाहिँ हेरेको छु, सब राम्रो हुनुहुन्छ होइन, तर मलाई ठ्याक्कै उहाँ नै हो भनेर नाम चाहिँ मलाई अलिक थाहा छैन।
हजुर, एक्ज्याक्ट थाहा भएन, सायदै नेपाल आइडलको व्यस्तताले गर्दा हेर्न भ्याउनु भएन।
हजुर हजुर हजुर, एकदमै त्यो चाहिँ हो, एकदमै सही कुरा हो त्यो चाहिँ। कहिले किनकि आफ्नो गीतमा बढी फोकस भइरहेको हुन्थ्यो होइन। यदि अब म सायद आइडलभित्र नभएको भए अब हेर्छु म होइन, अब चिन्छु उहाँहरूलाई भनौँ न, किनकि अब म फ्री भएँ, अब त्यहाँनिर अब मैले गीत उठाउनु पऱ्यो, मैले यो गर्नु पऱ्यो भन्ने अब मलाई छैन होइन, अब म हेर्छु उहाँहरूलाई।
ओहो, ओके किरणजी, रमाइलो कुराकानी भयो होइन। अब तपाईँको अबको दिनहरू पनि राम्रो राम्रो गीतहरू ल्याउनु होला। अबको दिन अब त किरण भनेर सबैले चिनिसक्नुभयो, योभन्दा अगाडि 50वटा 60वटा गीत पनि अब खोजी खोजी हेर्नेछन् अबको दिनमा चाहिँ सायदै होइन। योभन्दा अगाडि तपाईँलाई त्यही गीतले नचिनाएको त्यही गीतहरू फेरि चर्चामा हुनेछन्, किनभने अब दिन आयो नि त अब त होइन। त्यति बेला दिन लक थिएन, अबको जस्ट अब तपाईँले टप 7 पुगिसक्नु भएको छ, एज अ विनर बराबरै हो होइन। विनर हुने भनेको एकजना मात्रै हो, तर टप 7 भनेको पनि चान्चुने कुरा होइन होइन। ओके, अब चाहिँ अन्त्यमा छौँ, अब जाँदा जाँदै चाहिँ फेरि एउटा गीत सुन्छौँ, अनि त्यस पछाडि हामी कार्यक्रमलाई बिदा दिन्छौँ।
के छ त? ओके, कुन चाहिँ गीत गरौँ? तिम्रो मायाले है।
हुन्छ हुन्छ, ओके,
ओके, यो चाहिँ एकदम
आफ्नो मायालाई डेडिकेट गरेर गाइदिनुहोस् न त।
त्यो सम्झिनुपर्छ कुन चाहिँलाई भनेर।
ला कतिवटा छ नि
I mean मायालु भन्ने बित्तिकै मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ नि त धेरै होइन।
होइन। र अब हामी पनि हो माया गर्ने तपाईँलाई, हामी एउटा अडियन्सको रूपमा होइन, एज ए इन हार्टली हुन्छ नि एकजना उहाँलाई डेडिकेट गरेर उहाँलाई सम्झेर होइन।
त्यति नजिकको चाहिँ अहिले हुनुहुन्न होइन। अब
यो पनि गीत सङ्गीतले नि गर्दा नभ्याएर हो कि यो?
अहिले अलिक त्यस्तो कुरामा अलिकति म अलिक अहिले चाहिँ पछाडि नै छु होइन, किनभनेदेखि अहिले त्यो कुरामा अलिक ध्यान दिन थाल्यो भने आफूले गर्नु खोजेको कुराहरूमा अलिकति म पछाडि पर्छु कि भन्ने डरले पनि हुन्छ हो होइन, हुन्छ अब बिस्तारै होला नि त, त्यही त हरेक कुराहरू हुन्छन् होइन, पऱ्यो होइन, त्यही भएर चाहिँ अहिले
हजुर, होइन गर्लफ्रेन्डलाई टाइम दिनु पर्यो होइन, अब भनेको मान्नु पर्यो होइन, अब उसले भनेको ठाउँमा जानु पर्यो होला। त्यस कारणले गर्दाखेरि तपाईँ डरले नबनाउनु भएको होइन।
हजुर हजुर, त्यही कुराहरू नै हुनसक्छ।
अब चाहिँ फुर्सद हुँदैछ नि, अबको दिनमा सोच्दै हुनुहुन्छ होला नि अब चाहिँ।
अब फुर्सद भन्दा नि अब चाहिँ झन् बढी मलाई जिम्मेवारी थपेको छ होइन।
हो।
अब झन् अलिकति मैले के गर्नुपर्छ के गर्नुपर्ने एउटा बेला छ होइन। सो हेरौँ पछि हुन्छ होला, जे हुन्छ
अनि गीत सङ्गीत भन्दा भन्दै फेरि अब नामै कुमार छ, फेरि कुमारै बस्नु होला नि त।
ठिकै छ। र म्युजिकमा राम्रो हुँदै गएको छ भने अब सिङ्गल बस्दा नि केही फरक परेन होइन।
मलाई थोरै यो कुरा जोड्नु मन लाग्यो थोरै होइन, लास्ट आयो, तर तपाईँ चाहिँ घरको एउटा एक्लो छोरा भन्नुभएको थियो होइन, अनि तपाईँलाई चाहिँ बिहेहरूको कुराहरू समथिङ के भन्नुभएको थियो नि, यो कुरा त्यो स्टेजमै भन्नुभएको थियो, अनि म चाहिँ सङ्गीतै गर्छु भनेर लागेँ भन्नुभएको थियो नि, तपाईँलाई बिहेको फोर्सहरू पनि आएको थियो कि पहिला पहिला चाहिँ?
हजुर त्यो हुन्छ, बेला पनि भइसकेको छ होइन, घरबाट अब त्यो आउँछ भने अब बिहा पनि अब लगायत अरू अरू कामहरू गर, अब त पैसा कमाउनुपर्छ भन्ने टाइपको कुराहरू हुन्थ्यो होइन। तर अब जहिले पनि मैले चाहिँ आफ्नो मनको कुराहरू मात्रै सुनेँ।
हजुर,
मैले चाहिँ होइन म्युजिक नै गर्छु म, म्युजिकमै के हुन्छ के भनेर सधैँ अगाडि अग्रशील भयो भनौँ न।
ओके, अबको दिनमा चाहिँ थोरै सङ्गीत गीत सङ्गीत सँगसँगै अलिकति आफ्नो पर्सनल लाइफलाई पनि टाइम दिएर होइन, अब चाहिँ त्यो पनि सोच्ने बेला आएको छ जस्तो लाग्छ मलाई होइन।
अब सोचौँला कुनै दिन।
अब म चाहिँ अडियन्सको रूपमा हो होइन, तपाईँलाई आफैलाई पनि फिल भयो होला सायद होइन।
हजुर हजुर
ओके किरणजी, अब चाहिँ थोरै त्यही गीत सुनौँ है।
अवश्य हुन्छ। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख। Thank you.
Okay, अति नै मिठो गीत, मलाई पनि एकदमै मनपर्ने गीत होइन। आज झन् तपाईँको स्वरबाट सुन्दा झन् मक्खै भयो म त।
Thank you, thank you so much.
Okay Kiranji, अब चाहिँ हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब जाँदा जाँदै हामीलाई हेरेर बसिरहनु भएको अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
ओके, जतिले पनि हेरिराख्नु भएको छ र हेर्नेवाला हुनुहुन्छ, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मेरो शुभचिन्तकहरू जति पनि हुन्छ यहाँहरूलाई पनि मनबाटै हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जतिले पनि मलाई माया गर्नुभयो, सपोर्ट गर्नुभयो, आगामी दिनहरूमा पनि यसरी नै माया सपोर्ट गरिदिनु होला। अब केही दिनमै छिटै नै यहाँको लागि मिठो मिठो गीत प्रस्तुत गर्नेछु। प्लिज त्यो गीतलाई पनि माया गरिदिनु होला। Thank you,
हस्, thank you so much तपाईँको यो अमूल्य समयको लागि।
thank you so much. यहाँलाई पनि धेरै धेरै धन्यवाद।